बिहानै उठेर यसो हेरेको साथीभाइहरू घर घर सुतिरहेछ, माथि पनि सुतिरहेछ। अनि यसो झ्यालबाट बाहिर हेरेको त सेतै हिउँ परेको रहेछ। अनि हिउँ परेपछि मलाई पनि हिउँमा जाने इच्छा लाग्यो। यसो विचार गरेको, मलाई पनि हिउँ खेल्न जान मन लाग्यो। मेरो पारा लखर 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 राततिर आएर यसो हेरेको झ्यालबाट सबै साथीहरू हिउँ खेलिरहेको रहेछ। पुरा हिउँ परिरहेको रहेछ, हिउँ खेलिरहेको रहेछ। मलाई पनि कहाँदेखि जोस चल्यो, चल भाइ भनेर लखर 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 गएको थिएँ हिउँ खेल्नलाई। म पनि हिउँ खेल्न मलाई पनि जाँगर चल्यो। ए हिउँमा यसरी हेर्दै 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 बाहिर निक्लेको, हिउँ त पुरै ठ्याप्प भइसकेको रहेछ। वरिपरि क्याम्प त सर्लक्कै भरिएको रहेछ। अब हिउँ खेल्दै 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 कहाँसम्म पुगिन्छ हेर्नु। तपाईँ पनि भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला है साथीहरू, कहाँसम्म पुगिँदो रहेछ। अघि साथीहरू खेलेर यहीँ पहिल्यै पहिला पहिल्यै पहिला बनाइसकेछ। परेवाहरू पनि पुरा बसेर हिउँ सेतै क्याम्प नै हिउँले ढाकेछ है, छानामाथि ड्याम्मै। सबै गिम्बल बोक्दै बोक्दै निक्लिन्छ हिउँमा। हेर्दै हेर्दै जाउँ न, के भएर एकदम।
हेर्नु हेर्नु हेर्नु।
ल साथीहरू हिउँ खेल्न आउनुहोस् है यहाँ यी तिमीसोरामा हिउँ है हिउँ। जाडो छ जाडो छ। ए तल पानी छ, पानी पुरा पानी हुन्छ कि।
यो चिप्लेर पनि लडिन्छ। ज्याकेट।
ल साथीहरू यस्तो हिउँमा अब कहाँसम्म पुगिने रहेछ। मैले नि तिमीलाई भनेको नि, तिमी रहर गऱ्यौ, अब जाउँ न कहाँसम्म गइँदो रहेछ। हिउँमा बाटो नि पुरै हिलै हिलो हिलै हिलो भइसकेको रहेछ। कति जमेर हिलो हिउँ। यहाँको मान्छेहरू चाहिँ हिउँ हटाउँदै रहेछ फेरि हो, बेल्चाले झैँ झैँ हिउँले ढपक्क ढाकेर छु हात ठिराएर मऱ्यो। हिउँ परेको बेलामा गाडीहरू चाहिँ साह्रै कुद्दो रहेछ। हिउँले सबै हिलै सोध्दैछ, त्यतिकै हिँड्दै रहेछ। यहाँको बाटोहरू हिउँले ढाकेर यस्तो भएछ। यहाँ चाहिँ बिलेर यस्तो रहेछ, पानी र हिउँ परेर यस्तो भएको यो। फाइनल्ली रोमानियाको तिमीसोरामा आज हिउँ परेको अवस्था यसरी। राति चाहिँ धेरै परेको थियो क्यारे, अब अहिले बिहान सब बिलिसक्यो क्या, सबै बिलिसकेछ। हिउँले ढाक्यो पुरै छ्याप्प छ्याप्प हिउँ मुखारी। तर बाटो चाहिँ एकदमै हिलो भएछ साथीभाइ हो। यस्तो तरिकाले के गरी खानुपर्ने हो, पानी पानी भएछ। बाटो हिलो बाल हिउँ परेको, रातभरि हिउँ परेको, अहिले त बिलिसक्यो, 10-11 बजिसक्यो।
रहेछ यहीँ माथि। यस्तो बाल देखिएको छ। आइस आइस छ, कतादेखि जाने होला? चाहिँ सर्बिया जाने बाटो, सर्बिया जाने बाटो। थ्याप थ्याप गर्छ यार भिजेर। खतरनाकै हिँड्दो रहेछ यार। कतै कतै। पानीसँग परेको तर सबै बिलिसकेछ क्या। पानीसँग पर्दा चाहिँ सबै हिउँ बिली जाँदो रहेछ। जाऊ ल, फाइनल्ली होस्टेल आइपुग्यो हामी चाहिँ। खिच्दै हिलोमा डुब्दै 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 आइपुग्यो साथी हो। ल, भिडियो के कस्तो लाग्यो? अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू है। आजको भिडियो कस्तो भयो प्रतिक्रिया दिनु होला। रोमानियामा फाइनल्ली हिउँ परेको त्यही हो, राति परेको रहेछ, उठ्दाखेरि हिउँ सेतै थियो। यता चाहिँ सब बिलिसकेको छ।